नमस्ते साथीहरू, तपाईहरूलाई नेपाली मुभी रिक्याप्समा हार्दिक स्वागत छ। आज हामीले 2007 सालमा रिलिज भएको फिल्म सुपर ब्याडको रिक्याप गर्न गइरहेका छौँ। आउनुहोस्, अब भिडियो सुरु गरौँ। ओहो, हाई स्कुल, त्यो समय जब हर्मोन, एङ्जाइटी र खराब निर्णयहरूले हाम्रो जीवन भरिएको हुन्छ। यो मुभीमा तीन मुख्य पात्रहरू छन्। पहिलो हुन् सेथ, जो असाध्य अव्यवस्थित छन् र भावनात्मक रूपमा आफूलाई दबाएर राख्छन्। उनको एउटा यस्तो प्रतिभा छ जुन अरू किशोरहरूभन्दा पूर्ण रूपमा फरक छ। त्यो हो केटाको लिङ्गको चित्र बनाउने। हो साथीहरू, तपाईहरूलाई यो सुनेर अचम्म लाग्ला, तर सेथ बाल्यकालदेखि लिङ्गकै मात्र चित्र बनाउँदै बस्थे। सेथ आफैले पनि यो रोग हो भनेर स्वीकार गर्छन्। अरे भाइ, यो मान्छे रोगी होइन, पुरै मानसिक रूपमा असन्तुलित छ। अनि हाम्रो भेट हुन्छ दोस्रो मुख्य पात्रसँग, जो हुन् इभान, जो नम्र आवाजमा बोल्छन् र सामाजिक परिस्थितिमा सधैँ सतर्क र नर्भस भएर बस्छन्। र तेस्रो पात्र हुन् फोगेल, जसलाई the goat भनेर चिनिन्छ। उनी पूर्ण रूपमा अजीब स्वभावका छन्। उनी त्यस्ता साथी हुन् जो जासुसी चलचित्रका पात्र हिँडेको जस्तै शैलीमा हिँड्छन्, त्यो पनि नक्कली परिचयपत्र बोकेर। फोगेल भनेको त्यस्तो अन्तिम व्यक्ति हो जसलाई तपाईँले कुनै पनि महत्त्वपूर्ण कामको लागि विश्वास गर्नुहुन्न, तर वास्तवमा उनी नै एकमात्र व्यक्ति हुन् जसले नयाँ जोखिमपूर्ण काम गर्ने हिम्मत गर्छन्। सेथ भने आफूमा धेरै आत्मविश्वास छ भनेर आफ्नो भित्री असुरक्षा लुकाउँछन्। इभान आफ्ना साथीहरूभन्दा बढी सोच्ने र अलि अप्ठ्यारो स्वभावका छन् र स्पष्ट रूपमा हाई स्कुल पार गर्न चाहन्छन्, कुनै झमेलामा नफसिकन। यो उनीहरूको जीवनको सबैभन्दा महत्त्वपूर्ण समय हो। हाई स्कुल सकिन अब एक हप्ता मात्र बाँकी छ। समय सकिँदैछ, कलेज आउँदैछ र दुवै केटाहरू वयस्क जीवनलाई डर र आशा बोकेर हेरिरहेका छन्। तर उनीहरूको हाई स्कुल सकिनु अघि एउटा अन्तिम लक्ष्य हुन्छ, हाई स्कुलको पार्टीमा जाने, रक्सी खाने र केटी पट्याउने। सुन्दा त सजिलै सुनिन्छ नि, होइन? त्यहाँ एउटा ठूलो बाधा छ। तिनीहरू अन्डरएज छन् र तिनीहरूमध्ये कोही पनि रक्सी किन्न गयो भने उनीहरूलाई उल्टै हप्काएर फिर्ता पठाइदिन्छन्। तिनीहरूले कुनै वाहियात काम नगरुन्जेल रक्सी पाउलान् जस्तो छैनन्। उनीहरूसँग योजना छ, तर वास्तवमा सोच्ने हो भने यो योजना नै होइन, अन्तिम समयमा बनेको वाहियात मिसन हो। र यो गडबडीको बीचमा उनका वाइल्ड कार्ड, तिनीहरूको गोप्य हतियार, एक केटा जसले कुनै न कुनै तरिकाले सेथ र इभानलाई सहयोग गर्न सक्छन्, ती हुन् फोगेल। फोगेल दुब्लो छ, ऊ नर्डी छ, उसको हेयरकट सबैभन्दा खराब छ, तर उसँग एउटा कुरा छ जुन सेथ र इभानसँग छैन, त्यो हो नक्कली आइडी। तर यो यस्तो उस्तो नक्कली आइडी होइन साथीहरू, अह हुँदै होइन। फोगेलले यो आइडीमा आफ्नो नाम यति ऱ्यान्डम, यति बक्लोल रूपमा राख्छन् कि यसरी नाम राख्नु पनि आफैमा एउटा प्रतिभा छ। त्यो आइडीमा हुन्छ बस एक नाम। यसमा कुनै पहिलो नाम छैन, कुनै थर छैन। त्यसमा लेखिएको छ बस म्याक्लभिन, एक 25 वर्षीय हवाईमा बस्ने अर्गन डोनर। फोगेलको आइडी हेरेर सेथ र इभानले पनि आफ्नो आँखालाई विश्वास गर्न सक्दैनन्। सेथले आइडीलाई यसरी हेर्छ जस्तैले यसले उसको सम्पूर्ण परिवारलाई पर्सनली नै अपमान गरेको छ। इभानले आफ्नो दिमागमा हिसाब गर्दैछ जस्तै यो आइडी देखाएर हामी फस्यौँ भने हामीलाई कति वर्षको जेल सजाय होला। तर फोगेल, उनी यो कार्ड देखेर पुरै गर्व गर्छन्। उनी तयार छन् र रक्सी किन्ने मिसन अब आधिकारिक रूपमा मिसन म्याक्लभिन बन्छ। अब कोही पछाडि फर्केन छैन। त्यसैले तिनीहरूले म्याक्लभिनलाई $100 र प्रार्थनासहित रक्सी पसलमा पठाउँछन्। र एक क्षणको लागि यो साँच्चीकै काम नै गर्छ। ऊ आफ्नो बुवाको ब्लेजरमा एउटा सब्स्टिट्युट टिचर जस्तो देखिँदै भित्र पस्छ र रक्सीहरू लोड गर्न थाल्छ। भोड्का, बियर, उसलाई के के लिनुपर्छ भन्ने सबै कुरा स्पष्ट छ, किनकि ऊ एउटा लक्ष्य बोकेको मान्छे हो। सबै कुरा लिएर ऊ क्यासियर कहाँ जान्छ र क्यासियरलाई आफ्नो आइडी दिन्छ। क्यासियरले पनि फोगेललाई तिमी म्याक्लभिन हो भनेर पत्याइदिन्छन् अनि डकैती हुन्छ। साइडबाट एउटा मुक्खाले सिधै फोगेलको मुखमा हान्छ। फोगेल भुइँमा लड्छ। क्यासियर जोडले कराउँछिन्। केही बेरपछि पुलिसहरू पनि क्राइम सिनमा आइपुग्छन्, अफिसर स्लेटल र अफिसर माइकल्स। अब तपाईँलाई लाग्छ कि उनीहरूले म्याक्लभिनलाई सोधपुछ गर्नेछन्, सायद उसको आमा बाबुलाई फोन गर्नेछन्, तर होइन। यी दुई सिकारुहरूले उसको आइडी मागेर उसको नाम साँच्चीकै म्याक्लभिन हो भनेर पत्याइदिन्छन् अनि म्याक्लभिनलाई आफूहरूसँगै राइडमा जाने अफर गर्छन्। अनि सुरु हुन्छ म्याक्लभिनको जीवनको सबैभन्दा रमाइलो रात। यही बेला बाहिर सेथ र इभानको हालत खराब भइरहेको हुन्छ।
तिनीहरूको रक्सी किनेर पार्टीमा केटी पट्याउने मिसन पूर्ण रूपमा फ्लप हुन्छ। उनीहरूले स्टोरको भित्र हेर्दा म्याक्लभिनलाई पुलिसहरूले सोधपुछ गरिरहेको देख्छन्। उनीहरू आत्तिन्छन्। फोगेल छैन त रक्सी छैन र रक्सी छैन भने पार्टी छैन र अब के गर्ने भन्ने थाहा छैन। सेथ र इभान यसरी आत्तिरहेको बेला एक्कासी एउटा गाडीले सिधै सेथलाई ठक्कर दिन्छ। सेथलाई हुन त केही हुँदैन, तर पुलिसलाई बोलाउने वार्निङ दिन्छन्।
गाडीको मान्छेले उनीहरूले जे भन्छन् त्यही गर्छु भन्छ। अनि सेथ र इभानको दिमागको बत्ती खुल्छ र सो ड्राइभरलाई रक्सी किन्न लगाउँछन्। ड्राइभरले यी दुईजनालाई एउटा हाउस पार्टीमा लगेर रक्सी दिने कुरा गर्छन्। तिनीहरू पार्टीमा पुग्छन्, जुन ठ्याक्कै भन्नुपर्दा कलेजका केटाकेटीहरूको पार्टी हो। सेथ र इभान पार्टीमा पुग्नासाथ एकदमै अप्ठ्यारो महसुस गर्छन्। उनीहरूको दिमागमा एउटै कुरा छ, ओहो, यो त हामीले सोचे जस्तो छैन। इभान भान्सामा आफ्नो सक्दो चार्मिङ रूप देखाउन खोजिरहेको हुन्छ। यो पार्टीमा टन्नै नारीहरू हुन्छन्, तर उसको दिमागमा बेका बाहेक अरू कोही हुँदैन। अर्कोतिर सेथ भने आफूलाई कुल देखाउन खोजिरहेको हुन्छ र ऊ नाच्न सुरु गर्छ। सेथको मयूर जस्तै डान्स मुभ्सले एकजना नारी प्रसन्न भएर उसँग टाँसिँदै नाच्न आउँछिन्। सेथको खुसीको सीमाना नै रहँदैन। उसलाई लाग्छ कि ऊ स्वर्गमा छ, तर उडेपछि त जमिनमा त आउनै पर्छ। सेथले आफ्नो प्यान्टमा हेर्दा एउटा दाग देख्छ। हात लगाउँदा त त्यो दाग रातो हुन्छ। केटाहरूको त त्यो ठाउँबाट रगत बग्दैन, यो त पक्कै नै अघिको नारीको रगत हुनुपर्छ, सेथले सोध्छ। सेथ हतार हतार अर्को कोठामा आफ्नो प्यान्ट सफा गर्न जान्छ र भगवानको कृपाले त्यो कोठामा एउटा फ्रिज हुन्छ। सेथले फ्रिज खोल्छ र फ्रिजभित्र बियर नै बियर हुन्छ। सायद उसले 1 करोड रुपियाँ नि आफ्नो अगाडि देख्दा यस्तो फिलिङ हुँदैन थियो होला, जुन उसलाई त्यो बियर देख्दा भइरहेको छ। उसले छिटो छिटो जति सक्छ सबै बियरलाई अर्को भाँडोमा खन्याउँछ र माथि जान्छ, जहाँ अघिको नारीको बोयफ्रेन्डले सेथलाई खोजिरहेको हुन्छ। अनि सुरु हुन्छ ग्रुप फाइट। फिल्मको यो पुरै भाग ढिलो गतिमा भइरहेको एउटा गाडी दुर्घटना हेरे जस्तो हुन्छ, जहाँ हरेक निर्णयले स्थितिलाई अझै 10 गुणा खराब बनाउँछ। सेथ र इभान चाहिँ अरूहरू झगडा गरिरहेको मौका छोपेर बियरको केस लिएर ताप पस्छन्। अनि जब यस्तो लाग्छ कि यो रात अब योभन्दा बढी बेसी खराब हुन सक्दैन, तब फेरि मेक्लभिन आइपुग्छन् सिनमा। उनी अघिकै दुई सिकारु पुलिसहरूसँग गाडीभित्र बियर खाँदै रमाइलो गर्दै बसिरहेका हुन्छन्। अनि एक्कासी पुलिसहरूको वाकीटकी बज्छ, कुनै एउटा घरमा झगडा भएको कुरा सुनाउँछ। उनीहरू रमाइलो गर्दै त्यो ठाउँ जाने निर्णय गर्छन् र बीच बाटोमा सेथ र इभानलाई बाटोमा हिँडेको नदेखेर सेथलाई हानिदिन्छन्। यो त सेथको गुड लक थियो भनौँ, उसलाई केही पनि हुँदैन, तर उसले बोकिरहेको एउटा बियर केस भुइँमा खसेर लिक हुन्छ। मेक्लभिन पुलिसहरूको गाडीभित्र मज्जाले सुट्टा तानिरहेका हुन्छन्। के भइरहेको छ भनेर बाहिर हेर्न आउँदा त आफ्ना दुई साथीहरूलाई पुलिस मामाहरूले दुःख दिइरहेको देख्छन्। इभान यिनीहरूको ध्यान छिन अर्कैतिर भएको बेला भाग्न सुरु गर्छन्। ती दुई पुलिसहरूले इभानलाई लखेट्न सुरु मात्रै के गरेका हुन्छन्, तब सेथ र मेक्लभिन नि अर्को डिरेक्सनतिर भाग्न सुरु गर्छन्। सबैजना छुट्टा छुट्टै डिरेक्सनमा भागे नि आखिरमा पार्टीमा पुग्छन्। यिनीहरू पार्टीमा पुग्दा राति भइसकेको हुन्छ। सेथ तुरुन्तै आफ्नो ध्यान जुल्सतिर फोकस गरेर सुपर रोमान्टिक हुन खोज्छ। सोल्टीको त दुधको दाँत झरेको छैन, रोमियो हुन हतार छ। तर कुरा बिग्रन्छ जब उसले बढी मदिरा पिउँछ र अति नजिक हुन खोज्छ। जुल्सले प्रष्ट भन्छे, मैले पिएकै छैन, म चाहन्न कि यो सब जबरजस्ती होस्। सेथ लाजमा आफ्नो गल्ती महसुस गर्दै भुइँमै ढल्छ। इभान चाहिँ बेकालाई भेट्छ, जो अत्यन्तै ड्रङ्क भइसकेकी हुन्छन्। बेका चाहन्छे कि उनीहरू बीच केही रोमान्टिक होस् र एउटा रुममा छिर्छन्। तर इभान जिम्मेवार बन्न खोज्छ र भन्छ, तिमीलाई अहिले आराम चाहिन्छ, भोलि कुरा गरौँला। बेका अलि निराश हुन्छ, तर भित्रभित्रै उसलाई थाहा छ इभान साँच्चीकै एकदमै राम्रो मान्छे हो। र मेक्लभिन, उनी पार्टीको सबैभन्दा कुल किड जस्तै देखिन्छन्। निकोल नामकी केटीसँग फ्लर्ट गर्दै अन्तत उनी बेडरुमसम्म पुग्छन्। उनीहरू इन्टिमेट हुनै लागेको बेला अचानक पुलिस अफिसर माइकल्स र स्लेटर भित्र पुग्छन्, तर रिसाउनुको सट्टा हाँस्दै मेक्लभिनलाई सेलिब्रेट गर्छन्। अन्त्यमा रात नि सकिन्छ र भोलिपल्ट बिहान हुन्छ। घाम लागिरहेको छ, चराहरू चिरबिराइरहेका छन्, तर हाम्रा केटाहरू, उनीहरू युद्ध सकिएर बाँचेका सैनिक जस्तै देखिन्छन्। सेथ अलि लठखडाइरहेको छ र इभानको कपाल र सर्ट जङ्गली देखिन्छ। बेका र जुल्स पनि त्यही मल घुमिरहेका छन्, बिना मेकअप, निन्द्रा नपुगेको कालो आँखा बोकेर। तर सेथ र इभानलाई देखेपछि उनीहरू मुस्कुराउँछन् अनि मुभी सकिन्छ। सुपरब्याड एउटा यस्तो कमिङ अफ एज मुभी हो जो कमेडी मोमेन्ट्स, स्टुपिड मोमेन्ट्स र हाँसी मजाकले भरिएको छ। यदि तपाईलाई यो मुभी मन परेमा लाइक र सब्सक्राइब बटन नि क्लिक गरिदिनुहोला साथीहरू। र यसै गरी फेरि अर्को मुभी रिक्यापमा भेट्ने नै छौँ। धन्यवाद।